अन्य सदस्यले त्यही सीमामा काम गर्ने सशस्त्र प्रहरी बल र तल काम गर्ने नेपाली प्रहरीहरूको अत्यन्त अवस्थाको बारेमा उठाउनु भएको छ र एकजना मान्य सदस्यले अत्यन्तै मर्मका साथ लागु औषध दुर्व्यसनको जो क्रम बढिरहेको छ, त्यसले नेपाली समाजलाई जो प्रतिकूल असर पुर्याइरहेको छ, क्षति पुर्याइरहेको छ, त्यसबारेमा गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। हामीले यसबारेमा सम्बन्धित सरोकारवाला सहित छलफल बैठकको आयोजना गरेर गम्भीरतापूर्वक अगाडि बढ्ने पहल कदमी बढाइराखेका छौँ। यसबारेमा हामी सम्बन्धित सबै सरोकारवालाहरूसँग फेरि पनि लगातारको छलफलसहित नयाँ कार्ययोजना बनाउँदैछौँ र अहिलेको कार्ययोजनालाई पनि प्रभावकारी रूपमा कार्यान्वयनको प्रक्रिया अगाडि बढाउँदैछौँ, बढाइराखिएको छ। तर यो अत्यन्तै सही हो कि अत्यन्तै संवेदनशील ठाउँमा छ यो विषय। दुर्व्यसनको समस्या एकातिर, अर्कोतिर चाहिँ ओसार पोसारको थलो बन्ने, केन्द्र बन्ने खतरा, यो दुवैमाथि हामीले गम्भीर रूपमा ध्यान दिनुपर्ने आवश्यकता छ। त्यसमा प्रभावकारी नियन्त्रण गरेर नेपाली समाजलाई स्वस्थ बनाउने, नेपाली युवाहरूलाई समाजको निम्ति क्रियाशील बनाउने, अर्कोतिर यो आपराधिक गतिविधिहरूमा यस्तो दुर्व्यसनलाई प्रयोग गरेर नेपाललाई नै चाहिँ ओसार पोसारको व्यापारी अखडा बनाउने खतरनाक चाहिँ प्रवृत्ति कुनै पनि ढङ्गले प्रोत्साहित हुन नदिन सरकार दृढ रहनेछ र सबैबाट पनि यस प्रकारको सहयोग र सुझावको अपेक्षा म गर्न चाहन्छु।